खसीको मासु मिठो त हुन्छ हैन, धेरै मर मसला हाल्यो भने मिठो हुन्छ भने, तर यस्तो सादा तरिकाले बनाउँदाखेरि पनि झनै मिठो हुन्छ है। अनि मैले चाहिँ यहाँ आधा किलो जति मासुमा दुईवटा प्याज अनि हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट, अनि त्यसपछि गरम मसला, अनि त्यसपछि लिएर फेरि मिट मसला पनि राखेँ है। अनि बेसार पनि राखेँ है। अनि त्यसपछि लिएर नुन, स्वादअनुसार नुन पनि राखेँ। अनि यो दुई चार दाना अजिना पनि राखेँ। मैले दुई चार दाना अजिना नराख्दा पनि हुन्छ, मैले चाहिँ राखेँ यसमा। अनि खुर्सानीको धुलो हालेर तोरीको तेल हालेर मजाले एकछिन म्यारिनेट गर्ने है त। तोरीको तेल भएपछि तोरीको तेल हाले पनि हुन्छ हैन, अनि नभएपछि धारा तेल हाल्दा पनि हुन्छ है। अनि एकदम टेस्ट ल्याउँछ क्या यो तोरीको तेलले। अनि म्यारिनेट गरिसकेँ। यता मैले भड्डु बसालेँ है। मैले भड्डु भने अनि कसौडी भन्ने पनि हुन्छ, ढलटको भाँडो भने पनि हुन्छ कि। अनि आधा किलो मासुमा जम्मा एक चम्मच जति तेल राख्ने है। अनि तेल राखिसकेपछि दुईवटा प्याज, तेजपत्ता, अनि त्यसपछि खडा मसला। खडा मसला भन्नाले सिँगैतिनी, ल्वाङ, सुकमेल, इलायचीहरू हुन्छ नि त्यो। अनि त्यसपछि लसुन पनि सिँगै राखेँ। अनि त्यसपछि लिएर अनि त्यो अघि नै म्यारिनेट गरेको मासु राखेँ है, मासु राखेँ। अनि यसमा एकछिन पार्लाक पुर्लुक पारेर चलाएर त्यत्तिकै पानी सानी केही नहालेर अनि त्यसलाई चाहिँ घपक्क ढाकिदिएँ है। अनि ढाकिदिएँ, माथिबाट पानी हालेँ। अनि कति पाक्यो भनेर थाहा हुन्छ नि त, पानी हालेर पानी सुक्दै गएपछि अनि पाक्यो भन्ने थाहा हुन्छ कि यसलाई। अनि त्यसपछि लिएर लगभग पाकिसकेछ होइन। अब खोलेर हेर्छु त राम्रो पाकेछ। अनि पाकेछ। अनि यसमा मैले चाहिँ दुईवटा जति सानसानो गोलभेडा राखेँ, टमाटर। अनि राखेपछि एकछिन मैले 5 मिनट जति ढाकिदिएँ है। अनि त्यसपछि हेरेको त हेर्नुहोस् त यस्तो मिठो गरी पाकेछ कि मासु त, न चिल्लो धेरै न मसाला। यदि झोल हालेर खाने भए झोल हाले पनि भयो होइन, सुक्खा खाने भए यस्तै खाए पनि भयो। एकचोटि सबै साथीहरूले एकचोटि ट्राई गर्नुहोला है।